साउन 12 गते सोमबार सिन्धुलीको गोलन्जर गाउँपालिका 6 बखर कटेरी गाउँमा एउटा अचम्म भयो, जसले देशभरि नै खैलाबैला मचायो। त्यो दिन उर्मिला हायू सहित उनको 16 जनाको परिवार 1 वर्षका बालकदेखि 52 वर्षकी महिलासम्म कुनै पूर्व सङ्केत बिना नै रहस्यमय तरिकाले सम्पर्कविहीन हुन्छन्। यो खबर बिजुली झैँ फैलिन्छ र हरेक नेपालीको मनमा एउटै प्रश्न जाग्छ, आखिर कहाँ गए ती 16 जना मानिसहरू? सधैँ झैँ घरपारी रहेको गोठमा पाडीलाई घाँस र कुडो दिन गइरहने हायू परिवारलाई नदेखेपछि छिमेकीहरूले उनीहरूको जानकारी लिन हायुको घरमा पुग्छन्। जब छिमेकीहरू घरमा पुग्छन्, त्यहाँको दृश्यले उनीहरूलाई अचम्म बनाउँछ। घरको भान्साघर आंशिक रूपमा जलेको हुन्छ। आँगनमा भाँडाकुँडाहरू अस्तव्यस्त छरिएका देखिन्छन्, मानौ कसैले हतारमा ती सबै फालेको होस्। खोरमा रहेका बाख्राहरू भोकले कराइरहेका हुन्छन् र गोठमा एउटा पाडी पनि भोक्कै हुन्छ। कुखुराहरू चरिरहेका हुन्छन्, घरको कुकुर रोइरहेको हुन्छ। त्यहाँ एउटा अझै डरलाग्दो दृश्य देखिन्छ। 3-4 किलो सङ्गुरको मासु सडेर दुर्गन्ध फैलिएको हुन्छ, जसले उनीहरू कम्तीमा 3-4 दिनदेखि घरमा नरहेको स्पष्ट सङ्केत दिन्थ्यो। हायू परिवारको घर एकान्तमा छ। छिमेकीको घर पुग्नै कम्तीमा 15 मिनेट लाग्छ र मध्यपहाडी लोकमार्गबाट त त्यहाँ पुग्न झन्डै 2 घण्टा पैदल हिँड्नुपर्छ। यसरी दुर्गम ठाउँमा 16 जना मानिसको एकाएक विलीनताले सबैलाई अन्यलमा पार्यो। छिमेकीहरूले तत्कालै जनप्रतिनिधि र प्रहरीलाई खबर गरे। खबर सिन्धुलीभरि फैलियो अनि देशैभरि। 1 वर्षको बालकदेखि 52 वर्षकी उर्मिला हायुसम्म 16 जना सदस्यको यो रहस्यमय बेपत्ताले सामाजिक सञ्जाल र मिडियामा खैलाबैला मचियो। कतिले दुखद दुर्घटनाको आशंका गरे, कतिले सकुशल भेटियोस् भन्ने कामना गरे। उर्मिलाको रित्तो घर सयौं प्रहरी, जनप्रतिनिधि र मिडियाकर्मीहरूको भिडले भरियो। राज्यका सम्पूर्ण निकाय उनीहरूको खोज तलासका लागि सक्रिय भए। स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राजनीतिक दल र स्थानीय नागरिकहरू सोमबार बिहान सबेरैदेखि राति अबेरसम्म खोज तथा अनुसन्धानमा खटिए। देशभरका मिडियाहरू पलपलको अपडेट दिन थाले। घरको अवस्था, भेटिएका सङ्केतहरू र परिवारको अनौठो बेपत्तालाई लिएर अनेक तर्क र वितर्कहरू गरिए। सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जिल्ला प्रशासन कार्यालय र सम्पूर्ण सुरक्षा निकायलाई उच्च सतर्कता साथ खोजीमा खटाए। परिवारका सदस्य हालै विदेशबाट आएको, सामाजिक सुरक्षा भत्ता पनि निकालेको र घरमा सङ्गुरको मासु समेत भेटिएकोले कसैको गलत दृष्टि परेको हो कि भन्ने कोणबाट पनि सुरक्षा विश्लेषण गरियो। तर परिवार खुसियालीमा रमाइलो गर्दै कतै घुम्न निस्केको हुन सक्ने अनुमान पनि गरिएको थियो। खोजीका क्रममा प्रहरीले केही महत्त्वपूर्ण सूचनाहरू पत्ता लगायो। साउन 6 गते उनीहरूले खुरकोट स्थित हिमालयन ब्याङ्कबाट सामाजिक सुरक्षा भत्ता निकालेको, 9 गते वडा कार्यालयमा गएर सामाजिक सुरक्षा भत्ता नवीकरण गरेको र सोही दिन साँझ 7:25 नेपाल टेलिकमको रामेछाप स्थित टावरसँग मोबाइल सम्पर्क भएको तथ्य फेला पार्यो। अनुसन्धान तीव्र हुँदै गर्दा प्रहरीलाई एउटा सूचना प्राप्त भयो। गाडी रिजर्भ गरेर हायू परिवार सिन्धुली, हेटौँडा, मुगलिन हुँदै पोखरा पुगेको र उनीहरूलाई पोखराको जननी होटेलमा छाडेको भन्ने सूचना सवारी चालकबाट प्राप्त भयो। यही सूचना आशाको किरण बनेर आयो। तत्कालै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पोखरा प्रहरीलाई खबर गर्यो र सोही आधारमा प्रहरीले उनीहरूलाई पत्ता लगाउन सफल पनि भयो। सोमबार साँझ पोखरा महानगरपालिका 30 गगनगौडामा प्रहरीले उर्मिला हायू सहितका सबै 16 जना सदस्यलाई सकुशल फेला पार्यो। उनीहरू त्यहाँका सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा कोठा भाडामा लिएर बसेका थिए। इलाका प्रहरी कार्यालय सिसुवाका प्रमुख श्रवण विकले भने उहाँहरू कोठा खोजेर बस्नुभएको रहेछ। घरमा केटाकेटी सधैँ बिरामी हुने र धामीले पनि नबस्न भनेकाले गाउँ छोडेको प्रारम्भिक जानकारी दिनुभएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले बालबालिका निरन्तर बिरामी परिरहने र धामीले थाँत थलो छोड्न सल्लाह दिएपछि उनीहरूले गाउँ छोडेको खुलेको छ। घर छोड्दा 6वटा बाख्रा खोरमै बाँधेर र कुकुरलाई पनि घरमै छोडेर हिँडेकोले सुरुमा घटनाले थप गम्भीर मोड लिएको थियो। तर यो सबै कसैलाई जानकारी नदिई घुम्न निस्केको एउटा अनौठो यात्रा मात्र भएको पुष्टि भयो। उनीहरू शनिबार नै पोखरा पुगेका थिए। सम्पर्कविहीन भएका 16 सदस्यमध्ये 8 जना 16 वर्ष मुनिका बालबालिका थिए। प्रहरीले परिवारका सबै सदस्यहरू कमला, कोमलमाया, उषा, सुजता, अस्मिता, राजु, हिमाल, लालबहादुर, बेगबहादुर, लक्ष्मण, श्रवण, ओमकुमारी, अर्जुन, रियासा र शान्ता हायू सकुशल रहेको पुष्टि गरेको छ। प्रहरीले पोखरामा फेला पारेपछि उनीहरूलाई आफन्तको जिम्मा लगाइसकेको छ। पोखरा महानगरपालिका 30 गगनगौडामा मंगलबार उर्मिला हायुको परिवारलाई वडा अध्यक्ष दुर्गाप्रसाद सुवेदीको रोबरमा आफन्त धनबहादुर तामाङको जिम्मा लगाइएको कास्की सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका छन्।
यस घटनाले सञ्चार माध्यममा सोमबार दिनभर ठूलो चर्चा पायो र विभिन्न अड्कलबाजीहरू गरिए। 52 वर्षीय घरमुली उर्मिला हायुका श्रीमान पनि केही वर्ष अघि बेपत्ता भएकोमा पछि जङ्गलमा भेटिएको अस्थिपञ्जरबाट उनको मृत्यु भएको पुष्टि गरिएको थियो। त्यसैले यो परिवारको आकस्मिक विलीनताले विगतको दुखद घटनासँग जोडेर धेरैको मनमा त्रास सिर्जना गरेको थियो।
अब हिँडेको चाहिँ खासमा अब त्यता यस्तो भयो क्या सर, अब पानीहरू अब बत्तीहरू पनि अलिक कमै भयो, त्यो कारणले पनि हो।
माइक खै माइक।
अनि अब त्यहाँनिर केटाकेटी धेरै बिरामी हुनुभयो क्या। अब केटाकेटीको लागि पनि अब अलिक किनकि अब राम्रै ठाउँमा अब लगेर है उपचारहरू गर्नु पाए अलि राम्रै हुन्थ्यो कि भन्ने कुरा हो। अलि हाम्रो चाहिँ अब ठुलै परिवार पऱ्यो, त्यही भएर होला। हामी 18 जना छौँ अहिले, मेरो घर परिवार चाहिँ 18 जना हो। अब हेरौँ, अब समयले साथ दियो भने अब हेर्नुपर्छ। अब जग्गा जमिन त उतै छ। अब बिहान हिँडेको हो, बिहान हिँडेको। पैसा त्यस्तो केही पनि थिएन, हामी आफ्नो मन लाग्दैन हिँडेको, त्यो त केही छैन। ल अब हेरौँ, अब पछि पछि गएर यसको बारेमा पछि पछि गएर सोच्नु पर्ला। पहिला अब बुझ्दैछु, अब के गर्दा नि अब पोखरा गएर कतै गएको छैन, त्यही हो, अब अलिअलि घुमिए त्यही हो। होइन, त्यस्तो समस्या खासै छैन। अब हेरौँ, अब 1-2 महिना 4-5 महिना घुमौँ, यता के कस्तो हुन्छ त्यही अनुसारले अब अघि बढ्नुपर्छ, समयअनुसार। होइन, बाहिरको हुनुहुन्न, सबै घरभित्रकै हुनुहुन्छ।
भनेको
सानसानो दुईवटा बच्चा छन्, मेरै भाइको सागर साली दुईवटा। त्यति नै हो। आफूले त जोडे केही पनि होइन नि, हुन त अब भाइहरूले जोड्या हो नि त। अब म त भर्खरै आएको बाहिरबाट, आफ्नै हो। निकटै भनौँ न, अब हस्पिटलहरू जानलाई अब 2-2.5 घन्टा, स्कुल जानु 3-4 घन्टा लाग्छ, त्यस्तै हो। गाउँठाउँको घर त यस्तै भयो नि, जुनै ठाउँमा नि समस्या त केही छैन सर हामीलाई।
केही छैन।
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले त बिताउनेहरू। यस्तो हामीलाई कसैको टर्चर पनि छैन अहिलेसम्म, आफू पनि छैन टर्चर। यस्तो रिएक्सन भएदेखि हामीलाई के यसरी के राखिराख्थ्यो होला, लिने मान्छेको ज्यानै मारा भए यसरी हामी के यहाँनिर खोजिरहनु पर्ने होला नि।
त्यो त होइन, केही समस्या भयो अरू मान्छेहरूले पनि समाधान गर्न सक्छ नि त।
त्यस्तो समस्या छैन सर। अब बिहे त कसो, अब आफ्नो बिहे भइसक्यो, अब कसो बिहे गर्ने हो र अब।
अब के सहयोग गर्नुहुन्छ सरहरूले भन्नुभएको थियो हिजो भन्न चाहिँ। अब हामी यहाँ अकर्जर के के कारणले आयो, आउने रहर पनि थियो, त्यो भएको कारणले हामी आएको हो।
यो सिन्धुलीबाट पोखरामा गएको शनिबार चाहिँ हायू का 19 जना परिवार चाहिँ आएर पोखरा लेकसाइड स्थित एउटा जननी होटलमा एक रात बिताइसकेपछि भोलिपल्ट 11 गते चाहिँ उहाँहरू चेकआउट भएर गएको चाहिँ होटलको रेकर्डबाट देखिन्छ। र त्यस बेला त्यो समयमा चाहिँ त्यो चेकआउट भइसकेको अवस्थामा चाहिँ अहिले बाहिर चाहिँ न्युजहरूमा पनि व्यापक रूपमा यसरी सम्पर्कविहीन भएको भन्ने किसिमको सूचनाहरू चाहिँ न्युजहरू पनि आइरहेको अवस्था थियो। र त्यस न्युजलाई चाहिँ हामीले एउटा सूचनाको आधार मानेर यो यता पनि कास्की जिल्लामा पनि उहाँहरू आउनुभएको छ कि भन्ने किसिमले हामीले सूचनाहरू सङ्कलन गरेका थियौँ। त्यही क्रममा चाहिँ उहाँहरू शनिबार 10 गते चाहिँ पोखरा इन्ट्री भएको देखिन्छ। र त्यसपछि उहाँहरू त्यो होटलबाट चेकआउट भएर चाहिँ कहाँ जानुभयो भन्ने क्रममा चाहिँ हामीले फेरि थप खोजतलास गर्ने क्रममा गगनगौडा को एरियामा चाहिँ दुईजना व्यक्ति घर, एउटा सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा चाहिँ उहाँहरू बाँडिएर 16 जना बाँडिएर बस्नुभएको रहेछ। एउटा घरमा चाहिँ 4 जना, एउटा घरमा 12 जना। त्यो सूचना हामीलाई त्यसको आधारमा हामीले उहाँहरूलाई चाहिँ 16 जनालाई सम्पर्क ल्याएका थियौँ। पछि चाहिँ फेरि थप 3 जना चाहिँ धनबहादुर तमाङ, उहाँहरूकै आफन्त धनबहादुर तमाङ घरमा 3 जना बसेर 19 जना चाहिँ हाम्रो सम्पर्कमा आएका हामीले ल्याएका थियौँ। र हामीले सम्पर्कमा ल्याइसकेपछि उहाँहरू के कसरी किन हिँड्नुभयो, त्यहाँबाट हिँड्नुको कारण के हो भन्ने विषयको हामीले चाहिँ सामान्य सोधपुछ पनि गरेका थियौँ। सामान्य सोधपुछको क्रममा उहाँहरूले हामी अलिकति हामी बस्ने ठाउँ एकान्त जस्तो ठाउँ भएको र हाम्रो बालबच्चाहरू हामीहरू चाहिँ पटक पटक बिरामी भइराख्ने भएको कारणले त्यो जुन ठाउँ छ त्यो ठाउँ चाहिँ त्यति उपयुक्त नभएको हामी नयाँ ठाउँको चाहिँ काम पनि खोजी गर्ने, नयाँ ठाउँ पनि खोजी गर्ने भन्ने किसिमबाट हामी हिँडेको, हामी आफू खुसी हिँडेका छौँ भन्ने किसिमबाट उहाँहरूले चाहिँ प्रारम्भिक रूपमा उहाँले चाहिँ भन्नुभएको छ। र हामी फेरि पुनः त्यहाँ फर्केर जाँदैनौँ, हामी चाहिँ यहीँ नै बस्छौँ, यतैतिर काम खोज्छौँ भन्ने किसिमले उहाँले चाहिँ भन्नुभएको अवस्था थियो। र जुन दुईवटा घरमा उहाँहरू बाँडेर बस्नुभएको घरमा उहाँले कोठा भाडा पनि लिइसकेर 5वटा रुम चाहिँ भाडा लिएर चाहिँ बस्नुभएको अवस्था देखिन्छ। र पछि हामीले हाम्रो सम्पर्कमा ल्याइसकेपछि उहाँहरूलाई चाहिँ फेरि उहाँकै आफन्त अब यो व्यक्ति हराएको चाहिँ सम्पर्कविहीन भएको भन्ने जुन किसिमको थियो त्यसैको आधारमा चाहिँ हामीले उहाँहरूको आफन्त धनबाबु तमाङ र 30 नम्बर वडाका पोखरा महानगरपालिका वडा 30 का वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा चाहिँ हामीले धनबहादुर तामाङलाई जिम्मा लगाएर हामीले उहाँहरूलाई चाहिँ त्यही सम्बन्धित उहाँहरू बसेकै स्थानमा हामीले पठाएका छौँ र उहाँहरू अहिले त्यही स्थानमा हुनुहुन्छ। अब अहिले चाहिँ अब उहाँहरूको थप चाहिँ अब केही कुराहरू चाहिँ जाने नजाने, अन्य फेरि यहीँ लङ टाइम बस्ने अथवा सर्ट टाइम बस्ने भन्ने सम्बन्धमा अहिले केही खुलेको छैन। त्यो विषयमा हामीले उहाँहरूलाई चाहिँ धेरै डिपली सोधेका छैनौँ। उहाँहरू धेरै कुराहरू बोल्न इन्कार गरिरहनु अवस्था थियो। अब उहाँले आफ्नो सबै कुराहरू बताउन चाहनुभएको थिएन। अब हामी चाहिँ आफू खुसी हिँडेको, हामीले त्यो ठाउँ चाहिँ उपयुक्त भएन। अब हामी उपयुक्त ठाउँ चाहिँ हामी बसिरहेको ठाउँ चाहिँ हामीले उपयुक्त नलागेर हामी उपयुक्त ठाउँमा चाहिँ हिँडेको, हामी आफू खुसी हाम्रो खुसीले चाहिँ हिँडेको। अब यसमा चाहिँ हामीले काहीँ केही गल्ती गरेको छैनौँ भन्ने यस्तो कुराहरू उहाँले गर्नुभएको थियो। हामीले यो सम्बन्धमा चाहिँ सिन्धुलीको प्रहरी चाहिँ समन्वय गरेका थियौँ। उहाँहरूलाई के फिर्ता पठाउने हो कि के गर्ने भन्ने किसिमकै कुरा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यही आफन्तलाई जिम्मा लगाउँदा हुन्छ भन्ने किसिमको उहाँहरूको पनि एउटा चाहिँ राय आएको थियो र हामीले त्यही अनुसार चाहिँ उहाँलाई जिम्मा पनि लगाएका छौँ। उहाँहरू अहिले यतै पोखरातिरै घुमिरहनु भएको अवस्था छ। अब थप अनुसन्धान गर्नुपर्ने विषयमा फेरि अब केही कुराहरू आयो, अब फेरि त्यो किसिमको चाहिँ गर्नुपर्ने भयो भने हामीले त्यसलाई फेरि सुरुवात गरिहाल्छौँ। अब त्यो उहाँहरूको भनाइ मात्रै हो, त्यो उहाँको भनाइ हो। अब उहाँको भनाइ त्यो छ, अब त्यहाँ के छ कसो छ भन्ने सम्बन्धमा हामीले त्यो विषय भएन। तर मान्छेहरू उहाँहरू जो हाम्रो सम्पर्कमा आउँदाखेरि सकुशलै हुनुहुन्थ्यो र हामी हाँसी खुसी नै आएको, हामी आफ्नो तरिकाले हिँडेको भन्ने किसिमले मात्रै कुरा भएको मात्रै। अहिले छैन। उहाँहरूको एउटा आफन्त चाहिँ उर्मिला हायुको चाहिँ आफ्नो ज्वाइँ धनबहादुर तामाङ चाहिँ यो पोखरा मुगलिन सडक खण्डमा काम पनि गर्नुहुँदो रहेछ, लेबर काम गर्नुहुँदो रहेछ। उहाँकै सम्पर्कमा उहाँ यता भएको कारणले उहाँकै सम्पर्कमा चाहिँ आएको जस्तो देखिन्छ र उहाँले नै त्यो कोठा खोज्ने, यहाँ व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिँ उहाँको चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ उहाँले नै अहिले पनि गरिरहनु भएको त्यो चाहिँ गरिरहनु भएको छ। अब यो सम्बन्धमा चाहिँ अब यो उहाँहरू कति समय बस्ने, के गर्ने, अब कस्तो के हो भन्ने विषयमा त उहाँहरूलाई नै सोद्धा बढी थाहा होला। तर हामी तत्काल चाहिँ उहाँहरू चाहिँ लाई हामीले जिम्मा लगाएर फेरि चाहिँ अनि त्यो चाहिँ जो उहाँहरू जहाँ छ त्यहीँ नै हामी उहाँहरू गएर बसिरहनु छ। यस विषयमा हामीले थप चाहिँ अहिले त्यो कहाँ के भन्ने धेरै लामो अनुसन्धान चाहिँ गरेका छैनौँ।